चपाउनु हुँदैन, चपायो भने चाहिँ अड्किन्छ अरे, ग्लुत ग्लुत ढेँडो जस्तो निल्नुपर्छ। क्या मिठो। बडी कति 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 सालको बाद चाहिँ रोप्नु आउनु भएको यहाँ?
23।
अम्बो, पोहोरको पालिहरूतिर रोपेन हाम्रोमा यहाँ। काम नजान्ने चाहिँ छैन है सुरक्षा चाहिँ, हेरिहाल्नु होला, हेरिहाल्नु भयो होला। सबै कुरा जान्दछ है। जेरेक्स लानु हुनेछ, जेरेक्स लानु हुने हो भने म जेरेक्स हुइदिन्छु। Hello everyone, welcome back to another video. र अहिले चाहिँ आफ्टरनुन भएको छ। म र डल्ली चाहिँ टन टन घाममा चाहिँ तल्लो घर जाँदैछु। म चाहिँ ब्याग पनि भिरिरहेको छु, किनभने चाहिँ हाम्रो घरमा चाहिँ वाइफाई छैन नि त। सो त्यही भएर चाहिँ तल्लो घरमा चाहिँ अफलाइन उयो हुन्छ नि भिडियोहरू, त्योहरू चाहिँ डाउनलोड गरिदिउँ भनेर नानीको कति हो त्यो वाक्कै भइसकिसक्यो, त्यही हेरेर घरबाट डाउनलोड गरेर आएको थिएँ नि त, त्यही हेरेर वाक्कै भइसकिसक्यो। अन्त सो त्यही भएर चाहिँ म तल्लो घर गएको हो। म र डल्लु चाहिँ घाम टन टन लागिरहेको छ, र पनि घाममा त नानीलाई हिँडाउनु नहुने हो, र पनि त्यहाँको त्यहीँ त हो भनेर कसरी चाहिँ नानी पनि बोक्नु, छाता पनि बोक्नु, ब्याग पनि बोक्नु हो। सो त्यही भएर चाहिँ 2 मिनटको लागि त पचाइदिन्छ होला भनेर नि होइन, साह्रै अन्डा जस्तो पनि जोगाउनु भएन नि नानीहरूलाई। हावा पानी हुरी बतास घाम सबैतिर खुवाउनु पऱ्यो नि त। सो त्यही भएर चाहिँ म चाहिँ लिएको यहाँ टन टन घाममा। बडी पो छ कि छैन? शैलीमा, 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 शैलीमा निदाइरहेको थियो कि होइन? अझै हाँसेको हेर्नु नि ऊ पो फेरि। बडी चाहिँ आम्बो घाम त, बडी चाहिँ यहाँ हुनुहुँदो रहेछ। पानी खाएको? त्यही हो। आमामामा, हत्तु बनायो पानी कि के हो चिया? किन यति बेलाको चिया खानुभएको? ए राख्दिनँ नि, मरे गल्यो, गरम भयो। म चाहिँ यहाँनिर अहिले चाहिँ कटहर फुटाउन आँटेको छु साइलामाहरूको घरमा होइन। यो चाहिँ मलाई पनि ल्याइदिनु भएको थियो अरे माइजूहरूले। यत्रो बडे छ, कस्तो मनपर्छ कि पाकेर पनि कस्तो भइसकेको छ, ग्लित ग्लित परेको यो हो, यस्तो भइसकेको छ। अब चाहिँ म यो फुटाउन आँटेको छु। यो कटहर चाहिँ मलाई पनि माइजूले पनि पठाइदिनु भएको थियो अरे, तर माइजूले पठाइदिनु भएको चाहिँ दिदीले राखिदिनु भएछ कटहर हो। अन्त सो त्यही भएर चाहिँ एउटा मात्रै मलाई मनपर्छ भनेर थाहा छ नि त, म आएको छ भनेर थाहा पाउनु भएछ। र मलाई पनि पुरा मनपर्छ नि त कटहर, सो त्यही भएर चाहिँ ल्याइदिनु भएको थिएछ, तर दिदीले राखिदिनु भएछ। जाए अँ उभिन्छ त, उभिएर दुई तिन पाइला त हिँड्छ, दुई तिन पाइला हिँडेर हुत्तै जान्छ हो। उभिनु पनि कतिपल्ट उभिसकेको छ हौ। सो त्यही हो, म चाहिँ यहाँनिर कटहर छिल्दा ए के गर्दा फुटाउँदाखेरि चाहिँ नि चोप लाग्छ, तपाईँहरूलाई थाहा नै छ। सो त्यही भएर चाहिँ मैले यहाँनिर फर्सीको पात टिप्दैछु। यसले चाहिँ यस्तो गरेर मोलेर चाहिँ सबै चोप निकाल्नु पर्ने हुन्छ। साइलामा कतिवटा हुन्छ होला यति भए है? अब यसले चाहिँ यस्तो पुरा मोल्नु पर्ने हुन्छ। कटहर चाहिँ यहाँनिर छ। केमा राख्नु? भुइँमै राख्नु यो? मिठो छ। सो गाइज, हेर्नु सक्नुहुनेछ कटहर होइन। मेरो भिडियो पक्रिदिने मान्छे भएन नि त यहाँनिर, फोन पक्रिदिने मान्छे भएन नि त। नानी हेरिराख्नु भएको छ साइलामाले हो। मैले ट्राइपोड्स लिएको भए चाहिँ एकदम राम्रो हुन्थेछ। यसलाई चाहिँ म फोडिकन देखाउँछु ल। कटहर चाहिँ कुछ ऐसा हुआ है गाइस, देख सकते हो आप लोग यहाँ पर। अब इसको ना मैं ऐसे करके चोप निकालूंगी पहले सब। तर चोप पनि छैन रहेछ त साइलामा यो कटहरमा त। यी छैन रहेछ, पुरा ल्यात ल्यात भएको थियो नि त। यी यसरी निकाल्नुपर्छ चोप चाहिँ, हाततिर लाग्दैन नि त। सो त्यही भएर चाहिँ होइन, होइन नि। खाए ल। यो कटहर चाहिँ चपाउनु हुँदैन, चपायो भने चाहिँ अड्किन्छ अरे, ग्लुत ग्लुत ढेँडो जस्तो निल्नुपर्छ। क्या मिठो छ अहिलेमा। वाउ, झन्डै झऱ्यो।
साइले बाबा र साइले आमाले चाहिँ भित्रबाट सक्ने पो रहेछ यसले त भन्दै हेर्दैछ भित्रबाट। म त खाएपछि खाएको खाएको गर्नु मन लाग्छ कटहर पनि। सो गाइज, हेर्नु सक्नुहुनेछ यहाँनिर चाहिँ कटहर ए झऱ्यो, एक बोल नै छ यहाँनिर चाहिँ डम्मै यत्रोको हो। कति बेसी हुँदो रहेछ हौ अम्बो। मैले चाहिँ आठवटा खाइदिएँ उयो गर्दा गर्दै, निकाल्दा निकाल्दै हो। अब चाहिँ यो खानेवाला छु हामी तिनजना हो। मुकबङ गरौँ भने मान्दैन होला। सो हामी चाहिँ तिनजना खानेवाला छु। खान्छ होइन साइले बाबा? साइले बाबा, साइले आमा, नानी यहाँ तलनिर। गरमले चाहिँ सबैजना पिटी भेषतिरै छ। हाम्रो नानी पिटी भेषमै छ। पेलामा हालिदिनु साइले बाबालाई। खाए ल, खाए ल डल्लु। आठवटा खायो, कतिवटा खान्छ तर गरम बिमार हुने त है।
डराउनु हुँदैन खानु।
पछाडि इग्नोर गर्नुहोस् होला साइले बाबाको पेट। हेरेको नि डल्लुले।
खाएको।
हालिदिनु नि यो दाना।
खानु जा भन्दै।
भन्नु हुँदैन त्यसो। क्या मिठो छ हौ लु। 12वटा।
अहिले नक्कली बाहुनले जित्दैन रहेछ त। नक्कली बाहुनले 90वटा खायो भने नि।
हाम्रो दादा। उयोहरूले दुर्गा काकाहरूले त एउटा डल्लै खाएको अरे।
म पनि खान्थेँ एउटा डल्लै।
एकै कडा चाहिँ पनि भयो ल, खान्न ल, गरम बिमार निक्ल्यो भने।
गरम भन्दा पनि ग्यास।
यत्रो खाएर चाहिँ भयो ल, खान्न।
पापा पो अरे त।
भयो।
ग्यास हुने डर हुन्छ।
र पनि खाएको खाएको गर्नु मन लागेन नि।
डर लाग्दै खायो।
कतिवटा खायो ल? आठवटा भएको थियो, 9, 10वटा त्यहाँ, 11, 12, 13, 14, 15, 16, 17, 18, 19वटा। एउटा खाइदिइहाल्छु, 20वटा।
दुईवटा खा, 21वटा गर्नुपर्छ।
किन?
बाउले कटहर चाहिँ अनि पिरुवा गर्दा चाहिँ एउटा खायो भनेदेखि रातभरि छेर्छ। त्यो चाहिँ उयो परेको।
कत्रो कत्रो छ दाना, 21वटा खाएँ मैले।
The next day.
र गाइस, आजको दिनको सुरुवात चाहिँ बिहानै किचनदेखि भइरहेको छ मेरो चाहिँ। तर जहिले पनि यही किचनदेखिकै हुन्छ, किनभने अब नानीको उठ्नु साथ उसको बट्टाबट्टी स्टरलाइज गर्नु, खाना उसको लागि पकाइदिनुहरू पर्छ। र पनि आज पनि यहीँबाट भइरहेको छ। दिनको सुरुवात चाहिँ कति बजीदेखि भइरहेको छ भने मेरो चाहिँ यहाँनिर 9 बजीदेखि भइरहेको छ गाइज हो, उठाइ ढिलो भएकोले गर्दा। र गाइज, तपाईँहरूले बाई the title र थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो होला। यस गाइस, आज चाहिँ हाम्रो ममली घरमा, नानी आऊ न, I don't know भनिदेऊ, I don't know भनिदेऊ, I don't know भनिदेऊ। आमै आउन, यहाँ आउन, पग्ली कग्ली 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 आउन। र गाइस, आज चाहिँ हाम्रो घरमा चाहिँ धान रोप्नु आँटेको छ होइन। वर्षै पछि नै रोप्छ धान त, तर बेसी चाहिँ होइन, तिन गडा। आज कति गडा छ हौ? एक गडा, दुई गडा, तिन गडा, चार गडा, तिन गडा, चार गडा चाहिँ। अन्त कसले आयो, झिक्क परेर देख्यो। डोलीको चाहिँ यस्तो खोल्दै थियो कि हात चेप्टा पठाएछ। अलिअलि त चल्छ। ल आऊ यहाँ, I don't know भनिदेऊ, I don't know. A hello guys, hello guys, welcome back to मम्माको channel. कस्तो पसिना आउँछ उसलाई, कति बिघ्न। गाइस, हाम्रो चाहिँ होइन वर्षै पछि तिन गडा चार गडा चाहिँ रोप्छ, तर योपालि त झन् आधी नै काटिएको छ। अन्त कम्ती मात्रै छ, मान्छे पनि बेसी छैन, चार पाँचजना मात्रै होला, त्यही रहरले मात्रै हो। अन्त बाबा पुरा रहर गर्नुहुन्छ नि त्यस्तो धानहरू रोप्नु, सो त्यही भएर चाहिँ वर्षै पछि चाहिँ तिन गडा चार गडा रोप्छ। फेरि दामी पनि देख्छ नि त त्यसै नै, भोलि पर्सि अलिक ठुलो हुँदा झन् फोटोहरू खिच्दा कस्तो दामी देख्छ। फेरि त्यो अर्कै टाइपको भाइब्स दिइहाल्छ नि त हरियोले क्या, एकै नापको हरियो भएकोले गर्दाखेरि दामी पनि देख्छ। सो खानु पनि मिठो पनि हुन्छ फेरि हो। बेसी त आउँदैन, खै कति आउँछ त्यो त थाहा भएन। अब त्यही हो, अलिअलि अब धान रोप्नेहरूलाई दिनुहुन्छ, त्यहाँदेखि यताउता आउनुहुनेलाई अलिअलि बाँड्यो, त्यतिमै खतम। अन्त अलिअलि घरमा पनि एक दुई छाक खायो हो, त्यतिमै रहर मात्रै हो। अन्त चाहिँ मिठो हुन्छ फेरि यो बासमती चामलको धान रोप्छ नि त फेरि कि, सो त्यही भएर मिठो पनि हुन्छ। र आज चाहिँ त्यही हुनेछ हाम्रो धान रोपाइ। अहिले चाहिँ म यहाँनिर किचनमा नानीको खाना बसाइदिएँ नि त, आलुदम पनि बनाइदिएको। बिहान खाजा पनि खानुहुन्छ अरे, खाजा खाएर लागेर त्यहाँदेखि फेरि काम सकेर खाना पनि खानुहुन्छ अरे हो। आमाहरू पनि दोकानमा हुन्छ। आज चाहिँ म र बाबाको लोट हुने रहेछ हो। बाबाले तर मासु मात्रै बनाइदिएन त, अरू सबै म बनाउँछु, दाल सब्जी भातहरू सबै म बनाउँछु। मासु चाहिँ बाबा मासु खानु हुँदैन नि त, हाम्रो बाबा भेजिटेरियन हुनुहुन्छ। सो त्यही भएर चाहिँ मासु चाहिँ बनाइदियो भनेर चाहिँ मासु चाहिँ बनाइदिनु पर्ने हुन्छ। भ्यायो भने त अरू पनि गरिदिन्छु, नानीले गर्दा पनि नानी खेलिबसेर यसरी नै दिनभरि नै यसरी नै खेलिबस्यो भने चाहिँ अरू पनि बनाइदिनु सघाइदिन्छु, भाँडाहरू मोल्नु होइन, बिचरा लोट हुन्छ फेरि बाबालाई पनि। सो त्यही हो गाइज ल। सो गाइज यहाँनिर चाहिँ हाम्रो यहाँनिर भालु गोरु पनि आइसकेको छ। गोरु लगाएर जोत्छ पहिला चाहिँ होइन। दिपेन्द्र चाहिँ मलाई यहाँ गाल्दैछ फोन बोकेर आइगयो भने चाहिँ। यहाँ भालु। हजुर आजको हली तपाईँ हो हली? ए हो र। अन्त दादा चाहिँ लु लु ए आजको हली चाहिँ यहाँनिर छ हाम्रो दिपेन्द्र दादा। रहर हौ सबैजनाको रहर। पहिलातिर करले के रोप्नु किन रोप्नु परेको जस्तो हुन्थ्यो अरे, अहिले हेर रहर सबैजनाको। जोत्नु चाहिँ रोप्नु चाहिँ यहाँ रोप्छ, यहाँ रोप्छ, यहाँ त चार गरा, पोहोरको पालि तिन गरा मात्रै, आज चार गरा। ए चारै गरा हो। बिउ यहाँ काटिरहेको छ हो। हिजै काट्नु भएको बडाहरूले यहाँ रोपेको थियो नि त बिउ चाहिँ, काटेको चाहिँ देखाएन। खोइ आधी बिउ यति नै हो। ए ऊ पर पनि रहेछ। र त है राम्रो भएर पो निक्लिनुपर्छ त, फेरि मैदानमा पनि राम्रो भएर निक्लिनुपर्छ। यति रहेछ। तर एकैछिनमा सक्छ होला यो त रोपेर, दुई बच्चा र। अहिलेको लागि चाहिँ यति नै देखाइरहेको छु। अहिले देखाउने छु के कस्तो हुन्छ भनेर। जोत्छ पहिला चाहिँ, त्यहाँदेखिको के भन्छ यस्तो फरुवाले कुनै के के यसरी तानेर के केहरू गर्छ। हाम्रो मेन आजको हली, ए के पो हली, हली चाहिँ यहाँ हुन्छ।
हली हली।
1 hour later.
So guys हाम्रो चाहिँ यहाँनिर धान रोप्नुको लागि बडीहरू आइसक्नु भएको छ, तर हलीले भने एक गोरा पनि जोतिसकेको छैन, एक गोरा पनि जोतिसकेको छैन। यहाँनिर हुनुहुन्छ हाम्रो तिनजना धान रोप्नु लागि आउनु भएको। हाई गरिदिनु नि यता, हाई गरिदिनु नि, हाई। बडी कति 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 सालको बाद चाहिँ रोप्नु आउनु भएको यहाँ?
23।
अम्बो पोहोरको पालिहरूतिर रोपेन हाम्रोमा यहाँ? यता बढी त पोहोरको पालि।
बाजे
बढी त जहिले पनि मैले पोहोर पनि आउनुभयो
हजुर
बाजे हुँदा
है, धान रोप्नु
आम्मा 23 वर्षको बाद चाहिँ यहाँनिर रोप्नु आइराख्नु भएको छ। कति साह्रो रहर होला बडीलाई बिचरा, घरमा खाएर नसुतेर है रहरै लागेको
कान्छा आयो बिहान।
बिचरा। यहाँनिर हुनुहुन्छ यहाँ हाम्रो काइली बडीले पनि पोहोर पालि पनि रोप्नै भएको हो, यता पनि पोहोर पालि पनि रोप।
रोपिनँ मैले, 2 वर्ष रोपिनँ होला।
ए पोहोर रोपेन? पोहोर त म थिइनँ नि त, सुत्केरी नै थिएँ त्यति बेला।
पोहोर त माथि पोहोरको आएको थिएन,
2 साल चाहिँ रोपिनँ हौ।
ए ए हो, यहाँ 2 साल बाद रोप्नु हुँदैछ।
छोरीहरू।
यहाँ बडीले त पोहोर रोप्नै भएको हो। बडी चाहिँ 23 वर्षको बाद चाहिँ रोप्नु आउनु हुँदैछ, तर के गर्नु रोप्नु त आउनु भयो नि, रात पर्छ होला छर्लङ्गै 4 गरा रोप्दा नै हो। अन्त यहाँनिर चाहिँ आमाहरू चाहिँ ऊ जानुभयो पर दोकानमा, अन्त नानीलाई पनि लगिराखेको छ हो। अन्त म यहाँ खानाहरू बनाउँदैछु नि त, अन्त एकजना त बस्नु पऱ्यो, नानीले मलाई पकाउनुहरू दिँदैन, सो त्यही भएर चाहिँ खानापिना पकाएर चाहिँ ल्याउनु जान्छु म चाहिँ उसलाई हो। ए यहाँ जोत्दैछ भर्खर एक गडा। अलि ढिलो भयो, अलि ढिलो भयो, अलिक कडा चिज रातो रातोहरू दिनुपर्छ किन, जोताइ ढिलो भयो, अलि ढिलो भयो। बिचरा बानी नभएर नि कति। ए पोहोरको पालि पनि गर्नुभएको, तर गाई नै कत्रो, ए गोरु नै कत्रो कत्रो छ नि त, अम्बो सानो मोटो छ नि त गोरु त। के दिन्छ हौ यसलाई त, गोरुकै मासु दिन्छ क्या हौ गोरुलाई पनि। आम्बा लड्छ होला तिम्रो बाबा हेर दिपान्स। हजुर ल ल ल, यो बडाहरू यहाँ हुनुहुन्छ, यहाँ पनि बडा हुनुहुन्छ हो। बेसी छैन रोप्ने र के भन्छ यो आली, ए यस्तो खुर्नी हो कि घुर्नी कुनै के लाउनेहरू त बेसी त छैन। बिचरा गल्छ होला दिपेन दालाई चाहिँ, माया पो लाग्यो, बानी हरायो है।
हुँदैन, म त नानीको आमा हो, नानी बोक्नुपर्छ पुरै। रोप्नु त मन लाग्छ नि, रहर लाग्छ कि, तर के गर्नु हेर्नु नि, हिलो हिलो बनाइदियो सबै खुट्टैतिर। सो गाइज, यहाँनिर चाहिँ अब यो माथिल्लोपट्टिको चाहिँ रोपिसकेको छ, अब यो तल्लोपट्टिको हुन्छ होइन रोप्नुपर्ने। यो माथिल्लोपट्टिको त नि 5 मिनट पनि नभइकन रोपिसकेको हाम्रो तिनजना यहाँनिर टप टप छ नि धान रोपाइमा चाहिँ एकदम first prize, second prize, third prize थाप्छ होला हौ आज को कोले को कोले हो। यहाँ हेर्नुपर्ने छ को कोले कस्तो कस्तो रोप्छ भनेर, कति छिटो रोप्छ भनेर। फर्स्ट, सेकेन्ड, थर्ड प्राइज पाउँछ होला, 5 मिनट पनि नलागिकन रोपेको। ऊ हँसाएर मार्यो यो दिपेन दाले त, त्यहाँ गयो भने भिजाइहाल्छ। बडाहरू हुनुहुन्छ यहाँ चाहिँ। यो चाहिँ यही चाहिँ हो, ठुलो गरा छ यो चाहिँ हो। अन्त तलको र तलको त सानो सानो मात्रै छ, यो चाहिँ ठुलो गरा छ। रातो न पिरो भइरहेछ बिचरा। ए यस्तो फरुवा लाउँदैछ, के भन्छ है यसलाई, फ्याउरी है, फ्याउरी लाउँदैछ यहाँनिर चाहिँ। अब चाहिँ रोप्नु लागि रेडी भयो यो चाहिँ। ए अब रोप्ने। सो गाइस, यी धान रोप्नु पनि स्टार्ट भइसकिसक्यो है। यो गरा पनि माथिल्लो गरा सकेर तल जोताइ हुँदैछ, रमाइलो भइरहेको छ, रमाइलो भइरहेको छ। आउनु है मुमा धान रोप्नु, पुरा रमाइलो लागिरहेको छ। पानी आउनु पर्थ्यो अझै है। नानी चाहिँ कहाँनिर आमासँग खेलिरहेको होला। आमा, नानीको आमा चाहिँ यहाँनिर पुरै रमाइलो मानिरहेको छ। अब म पनि पस्छु हो, एकछिन रोप्छु, मलाई पनि रहर त लाग्छ, तर के गर्नु, खाना पकाउँदैछु नि त म। सो त्यही भएर ममा आउनु है धान रोप्नु, गाउँले मान्छेहरू धान रोप्नु आउनु है, रेडी भयो। के छिटो रोपेको हौ पराहरू त, के साह्रो एक्सपर्ट मान्छेहरू हौ। आम्मामामामाम, लु खा, म पनि पस्छु लु दिपान्स, लु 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 पक्र दिपान्स पक्र ल, बस बस त बस त। 10 रुपियाँमा किनिरहेको छु फेरि यहाँ मान्छे म हो, फेरि साह्रो पो छ त हौ, मलाई त गाह्रो छ हौ। अब चाहिँ निक्लेको है म पनि, मञ्चमा निक्लेको, मञ्चमा निक्लेको है। धान सुक्यो रातले अरे, धान सुक्यो के अरे, रातले फकाउँछ रात, कुनै हो?
धान सुक्यो रातले फकाउँछ काफले हो।
ए धान सुक्यो रातले फकाउँछ काफले, जानु कि नजानु। पोहोरको अस्तिको पालि त हामीले नि उयसमा विन्टरको बेलामा चाहिँ नि उयो विजयले रोपेको थियो नि। आउनु है धान रोप्नु।
विन्टरमा चाहिँ कहाँ धान रोप्छ?
उयसमा नेपालमा त रोप्दो रहेछ नि त।
ए दुई खेप रोप्छ नि।
अँ दुई खेप
बर्खा धान पनि रोप्छ नि।
जाँदैछु है गाइस, म काम गर्नु जाँदैछु है। धान रोपेर भए पनि, धान खुवाएर भए पनि पाल्नु सक्छु है आफ्नो शाखाकै आफ्नो सन्तान चाहिँ। ए साला फेरि फरवर्ड हो।
त्यसरी रोपेको अब सन्तान पाल्नु।
सक्छु है, जाँदैछु है। काम नजान्ने चाहिँ छैन है सुवेक्षा चाहिँ, हेरिहाल्नु होला, हेरिहाल्नु भयो होला। सबै कुरा जान्दछु है। जेरेक्स लानु हुनेछ, जेरेक्स लानु हुने हो भने म जेरेक्स धोइदिन्छु, चल्ने हो भने चाहिँ यत्रो फारक रोप्नु फारक, तर पुरा ढल्छ त है।
आन्टी चाहिँ कहाँ गयो?
हाम्रो नानी उयसमा यसो गर्नु नि सबैजनाले एउटा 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 उयो बनाउँछ नि थम्बनेल धान, यसो गर्नु नि सबैजनाले।
लुलुले आफै ट्राई गर्दै गर्छ, हामी रोप्दै गर्छौँ।
गर्नु नि, आउनु नि, आउनु नि, एउटा थम्बनेल बनाउनुपर्छ।
के बनाउनु पर्छ?
थम्बनेल उयो। सो गाइज, हाम्रो चाहिँ धान रोपेर पनि सकिसकेको छ, 2 बजेको छ घडीमा चाहिँ होइन। अन्त एक गडा चाहिँ पानी पुगेन नि त, सो त्यही भएर चाहिँ 3 गडा मात्रै रोप्यो, त्यही भएर छिटो सक्यो। अन्त रोपिसकेर पनि खाना खानु हुँदैछ यहाँ। हाम्रो डल्ले चाहिँ भर्खर दोकानबाट आएको है। कतिको बिक्री गर्यौ? बिक्री गर्यौ?
गाल्यो नुहाइ नुहाइ गरे आज चाहिँ उसले हो। आमै बिग्ली गाल्यो, कतिका बिग्ली गाल्यो। खाना खानु हुँदैछ सबैजना। रोपेको जस्तो पनि भएन होला है, है सपना जस्तो लागेन। ठ्याक्कै रोप्यो सकिगयो हो, 5-5 मिनटमा सकिगयो, 15 मिनट मात्रै लाग्यो रोप्नु चाहिँ। खानु हुँदैछ यहाँ, अझै आधी आउनै छ बाँकी हो। यहाँ चेलेले भइरहेछ यस्तै मासु र एउटा दुइटा आलु मिसाएको थियो, मलाई आलु मनपर्छ भनेर मेरो लागि बनाएको है यो आलु चाहिँ हालेको चाहिँ आलु, त्यहाँदेखिको आलुदम, मुलाको अचार, दाल भात बनाएको थिएँ। तिमीले पनि सघायौ त है मलाई है, है आमै हो। सो त्यही हो गाइस, मजा आयो रोप्नु बढी कहिले कि कहिले बढी अल्छी लाग्छ। एक गरा रोप्यो बस्यो, अर्को गरा रोप्यो बस्यो है। बातमा र के
Much, much, much later.
चाहिँ आमा छोरी एकछिन दोकान भिजिट गर्नु गएको, बोजूको दोकान होइन। अन्त एकछिन रेस्ट गरेँ, खानासाना खाएर सनाक सिनिक पारेर, त्यस्तै त हुन्छ काम। एकछिन बसेर चाहिँ अब बेलुकाको काम छैन होइन, उसको खानापिना पकाउनु पर्ने हुन्छ डेलीको, अब त्यो त हो हो। जसो त्यही भएर चाहिँ उसको खानापिना मात्रै पकाउनु पर्ने हुन्छ। अन्त अहिले चाहिँ हामी बेलुका बेलुकाखेरि चाहिँ जाँदैछौँ। बेलुका भन्दा पनि कति हो, 4:30हरू भयो होला हो। अरू बेला चाहिँ यति बेला उताबाट फर्किएर त्यहाँदेखि घरमा बसा हुन्थ्यो। आज चाहिँ उल्टा भइरहेछ, ठिक अपोजिट हो। बोजू चाहिँ सेलरोटी पोल्दैछ कि के गर्दैछ कुनि हो, कोही छैन त्यहाँनिर पनि दोकानमा, पल्लोपट्टि दोकानमा पनि, भाउजूहरूको दोकानमा पनि। बिन्ता दिदीहरू दार्जिलिङ जानुभयो, भाउजू माइत घर आज गएर भोलि आइहाल्नुहुन्छ अरे बिहान, अहिले भर्खर जानुभयो। आमा पनि यतापट्टि निलम फुपू मिटिङमा जानुभएको छ हो, आमा मात्रै होला त्यहाँनिर पनि दोकानमा पनि। आज चाहिँ हरेस लाग्दो हुँदो रहेछ दोकानमा पनि हो। र पनि हामी गएर अलिकति भए पनि हल्ला गरिदिउँ भनेर चाहिँ सो त्यही भएर चाहिँ आमा छोरी जाँदैछौँ हो। धान पनि 4 गरा रोप्नेवाला थियो, तर एक गरामा चाहिँ पानी नै पुगेन नि त। अन्त पानी बनाउनु जाँदा पनि पानी नै बनिएन रहेछ, खै के भएर हो। सो त्यही भएर 3 गरा मात्रै रोपेर छिट्टै भइगयो। तर अलिकति भए पनि हल्ला खल्ला मजा आयो एकछिन चाहिँ होइन नि, मजा आयो है एकछिन भए पनि है है। सो त्यही हो, अहिले चाहिँ हामी आमा छोरी पुगे पनि 2 मिनटमै पुगिहाल्छ। सेलरोटीको बास्ना आयो त हो है। ऊ सेलरोटी लुङ्गेको हेला न, सेलरोटीको बास्ना आउँदैछ। ए निलम फुपू अन्त कति बेला आइपुग्यो? अन्त मिटिङमा गएको मान्छे होइन? ल हेर, ऊ सेलरोटीको बास्ना आयो है, सेलरोटीको, सेलरोटीको।
ए सान्विका, ए
ऊ
सान्विका ए।
सो निलम फुपू चाहिँ अघि आइपुगिसकेको छ। हामी चाहिँ है आएकै छैन भने ल हल्ला गरिदिनु आएको त होइन नि।
माया बहिनीलाई
हेर न, उयो हेर्नु न,
माया माया। खै यसो गर्नु, बहिनीलाई यसो गरेर खै ल बहिनीले हातले गरेर बहिनीलाई हात।
माया लागेर। उयो हेर्नु नि बहिनी फेरि आउनै तानेकै तानेको तानेको हेर न।
यहाँ बहिनीले माया गर्दै गरेर
आमै ल्या ल्या दादालाई उयो गले लाग्छ अरे, गले लाग्छ अरे नि त बहिनीले।
लु बहिनीलाई पनि दादालाई गरिदियो। नगर न, त्यो बहिनीले माया गरेको, तिमीलाई माया गरेको हौ। ल बहिनी गले लाग्छ, लु फेरि गले लाग्छ ओ।
आमै हेर न, उयो हेर्नु नि नानी, हेर्नु
उसलाई पनि त्यो मजा आएको। लु खेल न अन्त बहिनीसँग। अन्त सेलरोटी पाउँछ, सेलरोटी छ है।
छ छ सेलरोटी।
ए अँ लु सेलरोटी।
उयो हेर्नु बहिनी, हेर्नु नि तानेको हाम्रो नानीले। दादा चाहिँ मानेन ले।
ए नटेल नटेल।
उसलाई वाक्कै भयो अब।
उयो हाम्रो नानी छक्क परेको हेर न, गले लाग्न नि, स्वरूप गले लाग्नु नि ऊ बहिनीले गले
ल गले लाग्छ बहिनीसँग, बहिनीलाई मारिहाल्नु। खै बहिनीलाई माया गर न लु।
भाग्यो। जाउँ भन्दैछ बिचरा, सक्दैन नि बहिनी।
ए जाउँ जाउँ जाउँ, सक्दैन ऊ त, सक्दैन, सानो हो नि त, बहिनी हो नि त। ए बाहिर नजाउँ, गाडी आउँछ।
होइन के।